पहाडको मान्छेले किन परिवर्तन चाहिरहेको छन्? यस्तै कुरोले गर्दाखेरि त परिवर्तन चाहेको। सानो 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 बुनियादी कुरोहरू त यहाँको लिडरहरूले सल्भ गर्नु सक्दैन भने के उहाँहरू त्यो कुर्सीमा बस्नु उहाँहरूलाई शोभा दिँदैन। हेर्नु, त्यो कुर्सीमा बसेर जनताको सेवा गर्छु भनेर तपाईँहरू त्यो कुर्सीमा बस्नु भएको छ भने आएर पक्का नै तपाईँहरूले जनताको सेवा गर्नुपर्छ। हेर्नुहोस्, हामी भोट ब्याङ्क चाहिँ होइनौँ। हेर्नुहोस्, हामी लाटा सिधा मान्छे हो। त्यही भएर त उहाँहरूले डोजर आउँदाखेरि पनि आफ्नै पैसाले दिएर खाना खुवाएर आज बिल चाहिँ कन्ट्र्याक्टरले उठाएको छ। म गोविन्द तामाङ है, आज तक्दाह अन्तर्गत है यो बारासी गाउँको के गाउँ भन्छ, दबाईपानी क्षेत्रमा है आज यहाँको है हाम्रो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो गुनासो हामी कहाँ पोख्यो।
दबाईपानी।
हुनु त हामी दिने मान्छे त होइनौँ है, तर हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि चाहिँ आज 21औँ शताब्दीमा चाहिँ यो गाउँबाट एकजना बिमारीलाई 3 किलोमिटर डोकोमा बोकेर हुन्छ कि या बोरामा बोकेर हुन्छ, त्यस्तो अवस्थामा यो गाउँ हामीले देख्नुमा आयो। प्लस यो गाउँमा अहिलेसम्म 21औँ शताब्दीमा एउटा काठको पोल जो चाहिँ बिजुलीको खाम्बो जो चाहिँ लडेर भोलिको दिनमा केही पनि यसले ठुलो हादसा लिनु सक्छ है, यस्तो कुरोहरू लिएर चाहिँ है हामीसँग आयो। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो बाटो चाहिँ 2021मा धेरैवटा पार्टीले भोट ब्याङ्कको रूपमा यस गाउँलाई एउटा लिने काम गर्यो है, जसले चाहिँ मलाई भोट देऊ तिम्रो बाटो बनाइदिन्छु, मलाई भोट देऊ त्यो गरिदिन्छु। तर यहाँका मान्छेलाई यो पार्टी थुप्रै पार्टीले, एउटा पार्टी मात्र नभएर पहाडमा भएको थुप्रै पार्टीले आज आश्वासन दिएर डोजर पठाइदिएर उहाँ आफ्नै खर्चले त्यो डोजरको मान्छेलाई पनि 500-500 हुन्छ कि 1000 रुपियाँ हुन्छ उठाएर दिएर घरको भई नभएको पैसाहरूले गरेर खानापिना पकाएर दिएर अनि उहाँहरू एउटा जमिनको, यो चाहिँ खासमल एरिया बस्ती एरिया पर्छ र जमिन बिना शर्तमा उहाँले केही पनि राखेन त्यस्तो शर्त कि भोलि दिनमा बाटो भएर मलाई यो दिनुपर्छ काम दिनु, बिना स्वार्थमा यहाँको जनतालाई चाहिँ फ्री अफ कस्टमा उहाँले जमिन दिएको उहाँको एग्रिमेन्टको कागज हामीसँग छ। र अर्को कुरा आयो, मैले सुन्नुमा आएको छ यस गाउँको अर्थ कटिङको चाहिँ डिपार्टमेन्टद्वारा केही एमाउन्ट स्याङ्सन भएको छ। र यो कुरामा हामी आरटिआई गर्छौँ है। आरटिआई चाहिँ किन गर्छौँ भन्दाखेरि चाहिँ आज यहाँको अर्थ कटिङको पैसा पक्का नै पाएको हो भने चाहिँ उहाँहरूले दिएको पैसा चाहिँ कन्ट्र्याक्टरले फिर्ता दिनु पर्यो। जसले डोजरको ड्राइभरलाई पैसा दिएको छ त्यो पैसा चाहिँ उहाँहरूलाई फिर्ता दिनु पर्यो। अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ हेर्नुहोस्, यहाँ धेरैवटा पार्टीले यो क्षेत्रबाट जितेर गयो, हाम्रो पार्टीले पनि जितेर गयो, उसले पनि खनिराखिदियो, उत्ताने मुसाले जस्तो खनिराखिदियो, भारतीय प्रजातन्त्र मोर्चाको पार्टीले पनि उत्ताने मुसा जस्तो खनिराखिदियो। अनि यसरी राजनीति गर्दाखेरि चाहिँ भोट जित्छ त पहाडमा? आज यस्तो प्रविधिले गर्दाखेरि चाहिँ हाम्रो पहाड सकिँदै गइरहेको छ, हाम्रो पहाड नाश भइसकेको छ। र म रिक्वेस्ट गर्छु हाम्रो माननीय जिटिएका चेयरम्यान सर है, हाम्रो अनिस सरलाई म रिक्वेस्ट गर्छु है, हुनु त तपाईँलाई एकदमै राम्रो काम गरिरहेको छ है क्षेत्र क्षेत्रमा, तर तपाईँ मुनिको जति पनि लिडरहरूले कस्तो काम गर्दैछ त्यसमा पनि तपाईँले चाहिँ निगरानी गर्नुपर्छ। हेर्नुहोस्, किन भन्दाखेरि यो क्षेत्रमा आज साँच्ची नै उहाँहरूले जुन प्रमिस गरेको थियो, पञ्चायत इलेक्सनमा प्रमिस गरेको थियो या सभासद इलेक्सनमा प्रमिस गरेको, प्रमिसको आधारमा उहाँहरू उभिएका फेरि पनि यो क्षेत्रबाट भोट उहाँहरूले जित्ने सम्भावना देखिएको थियो। र अर्को कुरा आयो, जो जितेर गयो राजु विष्टज्यू, तपाईँले यहाँबाट दुईचोटि जित्नु भएको छ, 10 वर्षमा तपाईँले एमपी फोन कहाँ लानु हुँदैछ? तपाईँले यहाँ एमपी फोनको तपाईँले 4 आना पनि यो क्षेत्रमा खर्च गर्नु हुँदैन, तपाईँको पनि दायित्व बनिन्छ। तपाईँले किन भोट ब्याङ्कको रूपमा मात्रै यहाँको मान्छेलाई लिनुहुन्छ? यहाँको मान्छेलाई तपाईँले एकदमै भोट ब्याङ्कको रूपमा लिनुभएको छ। तपाईँले तपाईँको एमपी फोनबाट यहाँ 6-7 लाख खर्च गऱ्यो भने पनि उहाँलाई कार्पेटिङ चाहिँदैन, उहाँलाई त्यो के अरे त्यो हाइवे जस्तो रोड चाहिँदैन, उहाँहरूलाई चाहिँ यहाँको बिमारीको समस्या समाधान होस्, हामी पनि काठमा बोकेर लानु नपरोस्, बोरामा बोकेर लानु नपरोस् भन्ने उहाँहरूको पनि चाहना छ। हुनु पनि 3 किलोमिटर हेर्नुहोस्, माथि पिडब्लुडी रोडदेखि स्टार्ट भएर तल पिएमजिवाई प्रधानमन्त्री आवास योजना सडकमा यो एट्याच भएको रोड हो है, यो लिङ्क रोड हो। मैले सुन्नुमा आउँदाखेरि उहाँहरूले पश्चिममा पनि कम्प्लेन गरेको रहेछ, अनि त्यो एक्सेप्ट पनि भएको रहेछ, अनि यहाँ डिपार्टमेन्टको इन्जिनियर पनि आएर नापजोप गरेको रहेछ। यस्तो नाटक मात्रै नगर्नुहोस्, गरिब दुःखीलाई यसरी नाटक नगर्नुहोस्।
के भन्छ नि, गरिबलाई दिन्छु नभन्नु, राँडीलाई लान्छु नभन्नु, हाम्रो नेपालीमा कहावत छ नि, यस्तो नगर्नुहोस्। हेर्नुहोस्, यस्तो कुरोले गर्दाखेरि पहाड अशान्ति पनि हुन्छ। हेर्नुहोस्, आज पहाडको मान्छेले किन चाहिँ रिभोल्युसन चाहिरहेको छ, पहाडको मान्छेले किन परिवर्तन चाहिरहेको छन्? यस्तै कुरोले गर्दाखेरि त परिवर्तन चाहेको। सानो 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 बुनियादी कुरोहरू त यहाँको लिडरहरूले सल्भ गर्नु सक्दैन भने के उहाँहरू त्यो कुर्सीमा बस्नु उहाँहरूलाई शोभा दिँदैन। हेर्नु, त्यो कुर्सीमा बसेर जनताको सेवा गर्छु भनेर तपाईँहरू त्यो कुर्सीमा बस्नु भएको छ भने आएर पक्कै नै तपाईँहरूले जनताको सेवा गर्नुपर्छ। हेर्नुहोस्, हामी भोट ब्याङ्क चाहिँ होइनौँ। हेर्नुहोस्, अब 21औँ दुई के भन्छ नि त्यो 86को तपाईँले हामीले हाम्रो पहाडवासीलाई नसम्झिनुहोस् पब्लिक भनेर, 86को 21औँ शताब्दीको पब्लिक हो, इन्टरनेटको जमानाको पब्लिक हो है। उहाँहरूले पनि आवाज उठाउने ठाउँमा उहाँहरूले पनि उठाएको हुन्छ है। फेरि पनि म रिक्वेस्ट गर्छु है, जति जसले यो पर्सीको है इन्जिनियर आएर है यो यहाँको निरीक्षण गरेर गएको छ है, म चाहन्छु, हामी चाहन्छौँ, म होइन, हामी चाहन्छौँ कि तपाईँले छिटोभन्दा छिटो यो क्षेत्रको प्रब्लमलाई सल्भ गरिदिनुहोस्। हेर्नुहोस्, यहाँको मान्छेहरू जहिले पनि भोट ब्याङ्क हुन्छ। हेर्नुहोस्, हामी पहाडको मान्छेहरू लाटा सिधा हुन्छौँ। हेर्नुहोस्, हामी जे देख्छौँ त्यो कुरा मात्र गर्छौँ। हेर्नुहोस्, हामी लाटा सिधा मान्छे हो, त्यही भएर त उहाँहरूले डोजर आउँदाखेरि पनि आफ्नै पैसाले दिएर खाना खुवाएर आज बिल चाहिँ कन्ट्र्याक्टरले उठाएको छ। तर यो कन्ट्र्याक्टर कुन चाहिँ कन्ट्र्याक्टर हो, कहाँबाट चाहिँ यो अर्थ कटिङको पैसा छ, यसको चाहिँ हामी आरटिआई गर्छौँ। र जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूको पैसा लागेको छ, उहाँहरूले दिएको छ, खानाहरू खुवाएको छ, त्यसको चाहिँ भरपाई चाहिँ कन्ट्र्याक्टरले चाहिँ यो चाहिँ गर्नैपर्छ। हामी चाँडोभन्दा चाँडो आरटिआई गर्छौँ। अनि हेर्नुहोस्, उहाँले कुन सालमा गरेको, 2021देखि उहाँहरूले रिक्वेस्ट गरेको छ। हेर्नुहोस्, पक्का जीर्ण अवस्था छ नि यो गाउँ। हेर्नुहोस् त, आज तपाईँहरूलाई देखाउनु हो भने यहाँबाट 3 किलोमिटरमा मान्छे कसरी बोकेर लिन्छ? जग्गा जग्गामा कुना काप्चामा कार्पेटिङ भएको छ भने हाम्रो जग्गामा किन छैन? हाम्रो जग्गा चाहिँ किन जहिले पनि वञ्चित? यो प्रश्नले हामीलाई सताइरहन्छ। हेर्नुहोस्, तपाईँहरू फेरि पनि 26, 27 इलेक्सन जित्नु चाहनुहुन्छ भने अनि जति जति पनि हाम्रो यहाँको लोकल लिडरहरूलाई पनि रिक्वेस्ट गर्छु है, तपाईँहरू पनि भोट पाएर चुप लागेर बस्नु भएन है। हाम्रो प्रधान छ, समिति छ, मेम्बर छ, उहाँहरू पनि भोट पाएर चाहिँ चुप लागेर बस्नु भएन।
नमस्कार दाजु है। तपाईँको शुभ नाम?
दिलकुमार गुरुङ।
दिलकुमार गुरुङ है। अनि यो बाटो विषय लिएर तपाईँले के भन्न चाहनुहुन्छ?
आज गोविन्द भाइहरू आउनुभएको छ है। तपाईँहरू एउटा यो हाम्रो आवाज चाहिँ तपाईँहरूले अलिकति माथिसम्म पुऱ्याइदिनु सक्छ कि भन्ने हामीलाई आशाले सबैलाई पनि विदितै होस् यो अवस्था चाहिँ के छ।
हजुर।
अब अर्को गाउँले यो गाउँलाई हेर्ने कुरो त आएन, तर हेर्ने मान्छे माथि छ नि त।
हजुर। हजुर।
अनि यो कुरो आवाज चाहिँ आज हाम्रो यो च्यानलको माध्यमद्वारा है, यो अहिलेको इन्टरनेटको जमाना छ है, यसको माध्यमद्वारा चाहिँ हाम्रो आवाज चाहिँ यो गाउँभरि अब बुढापाकाहरू पनि यहाँ आउनुभएको छ, यो गाउँमा मात्रै होइन माथिसम्म सबैले सुनोस्, यहाँ चाहिँ अवस्था कस्तो छ सबैले पनि देखोस् भनेर चाहिँ आज हामी यहाँ भेला भएको छौँ है।
हजुर।
यो सुनौँ हाम्रो दुखेसो।
हजुर।
अन्त कतिवटा कुरो त भाइले भनिहाल्नुभयो अगाडि नै, उसले सबै हेर्नुभयो। अन्त यस्तै हालत छ अब यो गाउँको। हामीलाई अब धेरै अगाडि 21 सालमा हाम्रो यहाँ पेपर छ कागजपत्रहरू हामीले सबै आफ्नो गाउँ सबै लिएर सबैसँग सरसल्लाह गरेर यो खालको अवस्था अब मैले पहिल्यैदेखि अब यो मेरो कति 4 पुस्ता भइसक्यो यहाँनिर।
हजुर।
अब म पनि अब 50को माथि उमेर भइसक्यो, केटाकेटीदेखि अब यस्तै उयसमै हुर्केर अब यही अवस्थामै आमादेखि लिएर बाउदेखि लिएर बाजेदेखि लिएर अब आउने के अरे नानीहरू पनि बिमार भएपछि बोकेर पोखरीमा निकाल्नुपर्छ, 2 किलोमिटर बोकेर लानुपर्छ, स्ट्रेचर बनाउनु पर्यो, घरि चेयरमा बोकेर लानुपर्ने यो खालको अवस्था छ। अनि अब यस्तै खालके उयसले गर्दाखेरि अब दुःख त धेरै हाम्रो मनमा छ नि, अब के भन्नु, भोटको लागि मात्रै है।
अनि यहाँ सुन्नुहोस् न, बाटोको लागि त धेरै थोर यहाँ गोविन्दज्यूले पनि भन्नुभयो, तपाईँले पनि भन्नुभयो है।
हजुर हजुर
अन्त बाटो पनि यहाँ चाहिँ धेरै जीर्ण अवस्थामै छ है।
हजुर हजुर
यस्तो 21औँ शताब्दीमा पनि अहिलेसम्म यहाँ बाटोहरू बनेको छैन।
हालत
एउटा अचम्म लाग्दो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ बिजुली बत्ती चाहिँ अहिले गाउँ गाउँ कुना कुनामा छ। यहाँ चाहिँ बिजुलीको चाहिँ के प्रब्लम छ अनि यसको पहल चाहिँ तपाईँहरूले गर्नुभएको छ कि भएको छैन?
यो पहल चाहिँ के भनेदेखि अब लास्ट इयर यहाँबाट जिटिएच इन्जिनियर पनि आउनुभएको थियो है।
हजुर।
यहाँ हाम्रो सभासद पुलक दाजु पनि आएर यहाँनिर हेरेर सबै घुमेकै हो, हामीले सबै देखाएको यो खालको छ दाजु अवस्था चाहिँ हाम्रो।
भनेर उहाँलाई पनि सभासद दाजुलाई पनि देखाएको, घुमायौँ हामीले। अनि जिटिएबाट चिफ इन्जिनियर आएको थियो, उसलाई पनि सबै घुमाइदियौँ। घुमाएर एक दिनभरि घुमाएर सबै तल्लो गाउँदेखि लिएर सबैलाई खबर गरेर हामीले घुमाएर चाहिँ यो खालको अवस्था छ हाम्रो भनेर गएको थियो। अनि भइहाल्छ तपाईँहरूको कलकत्तामा गएपछि है, र बिजनबारीको र यहाँको चाहिँ हामीले उयो गर्छौँ, सेङ्सन गर्छौँ, अन्त पोल कतिवटा लाग्छ भनेर हामीलाई सबै त्यो उयो गर्नुभयो। अनि सबै लेखेर दिएको छ, हाम्रो त्यो खाता पनि छ। अनि फोटो खिचेर, पोलको फोटोहरू खिचेर पनि हामी अनिल दाजु आउनुभएको थियो तक्दामा मिटिङमा है, त्यति बेला हामीले वहाँनिर गएर सबमिट गऱ्यौँ, सबै कागजपत्रहरू फोटो लगेर अनि एप्लिकेसनहरू सबै लगेर हामीले उहाँलाई बुझायो।
हजुर,
अब अहिलेसम्म अब यत्रो भइसक्यो है, अब हामीले कति भयो दाजु त्यो बुझाएको, फोटोहरू बुझाएको झन्डै 1.5 वर्ष जस्तो भयो नि, हजुर 2 वर्ष जस्तो भइसक्यो। अब यो पोल चाहिँ त्यति बेला यो खालको अवस्थामा थियो, अहिले अब हामी देखाउँछौँ है तपाईँहरूलाई, यो देखाइदिन्छौँ हाम्रो पोल चाहिँ के खालको अवस्थामा छ, कसरी चाहिँ बत्ती बालिरहेको छ। त्यो पोल लडेर चाहिँ मान्छे केही भयो ओऱ्यो भने रेस्पोन्स चाहिँ को हुने है, त्यो ठुलो यहाँ प्रश्न चिन्ह छ। र डिपार्टमेन्ट हुन्छ कि न हाम्रो पार्टीको मान्छे हुन्छ कि न को हुन्छ, प्रतिनिधिहरू हुने हो कि, यो चाहिँ एउटा पुरा मलाई त पुरा डर लाग्छ, नानीहरू हिँड्नु पनि डर लाग्छ, किनभने तारहरू एकदमै के अब भन्नु मतलब चाहिँ क्रिटिकल अवस्थामा छ। त्यो पोल पनि अब त्यो गइसकेको छ, ढल्नु कति बेर पनि लाग्दैन, त्यो खालको अवस्था छ। मेन लाइन हो, अब पुरा भोल्टेज आउँछ त्यसमा, मान्छेहरू केही भइहाल्यो भनेदेखि यसको चाहिँ रेस्पोन्स चाहिँ अब को हुने, यो मेरो प्रश्न त्यो पनि छ है। अनि अब पोलहरू आएको छ अरे, सेङ्सन भएर आएको छ अरे भनेर भन्छ है, कहाँ छ के छ हामीलाई केही थाहै छैन। र कतिवटा कुरो चाहिँ पोलहरू चाहिँ अब जहाँनिर चाहिँ अब एकदमै डेन्जर अवस्थामा छ, क्रिटिकल अवस्थामा छ, त्यसलाई चाहिँ इमिडिएटली चेन्ज गरिदिने म आशा राख्छु है, भरोसा पनि राखेको छु। र पोलहरू कति आएको छ के आएको छ, अब तपाईँहरू प्रतिनिधिहरूले यसो आएर यसो गरिदिने। अनि हामी तपाईँहरूले पोल मात्रै दियो भने हामी डिपार्टमेन्टको मान्छेहरूलाई तपाईँहरूले झिकायो भने हामी पनि हेल्प गर्छौँ। लास्ट टाइममा पनि हामीले गरेर आएको छौँ बत्तीको लागि, कतिवटा कुरोमा सहयोग गर्छौँ हामी पनि। अनि तपाईँहरूले गरिदिने म अनुरोध छ। र दुःख चाहिँ हाम्रो चाहिँ बाटो मेन इम्पोर्टेन्ट, मान्छेलाई पानी, बाटो र बत्ती है, तिनवटा कुरो त मेन इम्पोर्टेन्ट हो नि त।
स्कुल पानी बाटो स्कुल
योपट्टि चाहिँ ध्यान दिनु पर्यो। बत्ती यो खालको अवस्था छ, बाटो यो खालको अवस्था छ, पानीको अवस्था त अब घर घर जल भन्ने कुरो अहिले हुँदैछ, अब त्यो पनि हेरौँ के कस्तो छ है। त्यो कुरोहरू पनि अब सुव्यवस्थित ढङ्गले चाहिँ अब कतिवटा कुरा आएको चाहिँ सुव्यवस्थित एउटा मेन्टेन गरोस् है, चाहे सेन्ट्रलबाटै आओस्, चाहे स्टेटबाटै आओस्, चाहे जुनै पार्टीले पनि नेताहरूले गरोस्, यो एउटा जनताको सेवाको लागि उहाँहरूलाई हामीले चेयरमा राखेको। तपाईँहरू हामीलाई पार्टीसँग मतलब छैन, हामी जो पार्टीले विकास गर्छ, जसले राम्रोसँगले हेर्छ, सानोभन्दा सानोदेखि लिएर साधारण ग्रासरुट लेभलको मान्छेहरूलाई छोपेर ढाकेर गाउँमा यस्तो कुना काप्चा के कस्तो असुविधा छ हेरिदिने बुझेपछि प्रतिनिधिहरूलाई हामीले भोट दियौँ। भोट के को लागि दिन्छौँ हामी, त्यही हेरेर दिन्छौँ हामी। अब हामी त्यो पहिलादेखि भोट त अब दिएरै आएको छौँ हामीले, यो पार्टीले पो गरिदिन्छ कि त्यो पार्टीलाई पनि दियौँ, यो पार्टीले पो गरिदिन्छ त्यो पार्टीलाई पनि दियौँ। र के भन्दाखेरि चाहिँ जनताले चाहिँ विकास हेर्छ नि त, मेन इम्पोर्टेन्ट त विकासै अब छैन भनेदेखि भोट चाहिँ अब हामीले कसलाई दिनु आउने भविष्यमा चाहिँ।
ठिक।
र मेरो बिन्ती छ तपाईँहरू अब है सबै पार्टी प्रतिनिधि वर्गलाई यो आएर एकताल तपाईँहरूले कुनै भेदभाव नगरिकन है, कुनै भेदभाव नगर्नुहोस्, तपाईँहरू आउनुहोस् र यहाँ हेर्नुहोस् एउटा गाउँमा के अवस्था छ, के कसो छ। तपाईँहरूले अब देखिरहेको छ भनेदेखि पनि कतिवटा कुरो खोजिदिने आशा राख्छु।
विशेष आज हामी यो बारासी को जुन यो बाटो गुरुङ गाउँ जाने बाटो हो, यहाँबाट चाहिँ तपाईँको गुरुङ गाउँ जान्छ है। यो बाटोको यति साह्रो जीर्ण अवस्था छ, यो बाटोमा भोलिको दिनमा बिमारीहरू तलबाट बिमारीहरू भयो भनेदेखि चाहिँ गाडी त यो बाटो हिँड्दै हिँड्दैन है। अनि सबै बोकेर ल्याएर स्टेसनमा बोकेर ल्याएर माथि पुऱ्याउनुपर्छ, पोखरी पुऱ्याउनुपर्छ। पोखरी पुऱ्याएपछि मात्रै त्यहाँबाट चाहिँ पिडब्लुडीको मेन रोड छ, त्यहाँबाट चाहिँ गाडी पाउँछ। अनि यस्तो जीर्ण अवस्था छ अहिलेसम्म 21औँ शताब्दीमा पनि अहिलेसम्म यो गाउँले चाहिँ एउटा बाटोको सुविस्ता चाहिँ यातायातको सुविस्ता चाहिँ पाएको छैन। अनि यो चाहिँ कसको गल्ती हो होइन?
अस्ति जब जब इलेक्सन आउँछ, एमपी इलेक्सन आउँछ, एमएलए इलेक्सन आउँछ, तब तब यहाँ चाहिँ नेताहरू आएर चाहिँ भोट माग्दाखेरि चाहिँ हामी तपाईँहरूलाई बाटो बनाइदिन्छु हेन तेन भनेर यो के भन्छ इन्जिनियरहरू ल्याएर डिपार्टमेन्टको ल्याएर नाप्ने पनि गर्दो रहेछ है। यहाँको गाउँवासीबाट मैले यो कुरोहरू जानकारी पाएँ। र फेरि जब भोट सकेपछि चाहिँ फेरि त्यसको कुराकानी हराउँदो रहेछ। तपाईँले सम्झिनुहोस्, यो यहाँ पर एउटा पोखरी स्कुल, पोखरीको छेउमा एउटा स्कुल छ है, पुरानो स्कुल छ। त्यो स्कुलदेखि यो गुरुङ गाउँसम्म चाहिँ 3.5 किलोमिटर छ। त्यो चाहिँ पहिला नै जिटिए चिफले पनि भन्नुभएको थियो रहेछ, यो हामी तपाईँहरूको बाटो बनाइदिन्छु भनेर। अनि अझ एडवर्ड सरले पनि आएर त्यसरी नै भनेको रहेछ, यो 3.5 किलोमिटर चाहिँ म बनाइदिन्छु भनेर। अझ एडवर्ड सर, अनिस सर सबैले जेएनएलएफको सबै पार्टीहरू आएर चाहिँ यहाँ चाहिँ भोट माग्ने एउटा जरिया मात्रै बनाउँदो रहेछ। र म के भन्न चाहन्छु भनेदेखि जति पनि हाम्रो जिटिए क्षेत्रभरि डिपार्टमेन्टहरू छ, उहाँलाई दुई हात जोडी अपिल गर्न चाहन्छु, तपाईँहरू यहाँ आएर यो बाटोको निरीक्षण गरेर यो बाटो छिटोभन्दा छिटो पास गरिदियो भने यहाँ गाउँवासीले तपाईँहरूलाई मरिमरि धन्यवाद पनि दिनेछ। अनि यहाँको गाउँवासीको बुढापाकाहरूको पनि तपाईँहरूलाई आशीर्वाद हुनेछ। अनि यस्तै प्रकारले आज म के भन्न चाहन्छु भनेदेखि यो बाटो चाहिँ अहिलेसम्म प्रोसेस गरेको चाहिँ लगभग 3 वर्ष 4 वर्ष त भइसक्यो। र पनि यहाँको मान्छेहरूले अहिले पनि बिमारीहरू स्टेसनमा बोकेर यहाँ माथिसम्म पुऱ्याउने गर्छ, त्यस्तो भइरहेको छ है। अनि जति पनि सम्बन्ध विभागहरू छ, विभागहरू आएर यसलाई निरीक्षण गरेर गरिदिन्छ भने हामी सम्पूर्ण जनताको पक्षबाट उहाँलाई अपिल गर्न चाहन्छु। अनि केही यहाँबाट म तपाईँलाई यो गुरुङ गाउँ छ, गुरुङ गाउँदेखि चाहिँ म तपाईँलाई यहाँको जनमानसहरू छ है, बुढोपाकाहरू छ, दिदीबहिनीहरू छ, उहाँलाई पनि दुई शब्द सोध्नेछु। र कतिजना नेताहरू आयो, कतिजना आएर चाहिँ तपाईँहरूलाई चाहिँ एउटा आश्वासन दिलायो, आश्वासनमा आश्वासन निराशै भएर बसिरहेको छ अहिलेसम्म, उहाँलाई सोध्नेछु भनेर। इलेक्सन पछि आएर नेताहरूले यो तपाईँहरूको बाटोको लागि है बनाइदिन्छु यस्तो भन्ने गर्छ है। अनि यो बाटोको कस्तो तपाईँहरूलाई कति खाँचो छ यो बाटोको लागि?
पुरा असुविस्ता छ नानी, हामीलाई रासिन ल्याउनु जानु पऱ्यो, पर बाटो रोडमा जानुपर्छ, हामीलाई पोखरी फाटक जानुपर्छ, तल कन्ट्रोल जाँदाखेरि तल यहाँदेखि पानीझरीमा हिँडेर जानुपर्छ तलैसम्म हो।
हजुर हजुर।
झन्डै 1 किलोमिटरहरू लाग्छ होला हामीलाई। बिमार छु म, हरदममा मैले अब रोज दबाई खानुपर्छ होइन, लाइफ टाइम दबाई खाँदैछु।
हजुर
यहाँबाट म पर पोखरी फाटक निक्लिन्छु, मलाई 1 घन्टा लाग्छ है।
हजुर हजुर।
अन्त त्यस्तो गर्दाखेरि मलाई पुरा हामीलाई पुरा असुविस्ता छ। पहिला जुन चाहिँ पनि हामीले अजय सरलाई भोटहरू दियौँ होइन, जितायौँ, हाम्रो छोराहरूले अब सबै खटेर त्यस्तो गर्यो, आशा देखायो, त्यो यो रोडहरू हामीलाई बनाइदिनु सकेन होइन।
हजुर हजुर हजुर।
त्यहाँदेखि अहिले फेरि पछि बादमा को पो बुहारी, उसको नामै आउँदैन, ए अनिल थापालाई हामीले होइन, अनिल थापाले आज दिने भोलि दिने बाटोहरू भन्ने भोट अगाडि आएर हामीलाई भन्यो होइन।
सर। हजुर हजुर।
यहाँनिर त्यो तल के भन्छ उसको सञ्जय है, सञ्जयले भने कि है बोजूहरू आज पनि तपाईँहरूले दिनुहोस्, या आजको भोलि आउँछ भनेर हामीलाई डोजर लगाइदियो होइन।
हजुर हजुर।
त्यो डोजरले बाटोहरू भत्काएर हामीलाई पुलहरू, काठको पुलहरू भएको पनि पुरा असुविस्ता गरिदियो हो, त्यो सबै तोडिदियो।
हजुर
त्यहाँदेखि एउटा गाउँको भाइहरू मिलेर एउटा काठको पुलहरू बनाएर त्यो पुलहरू चढ्नु पनि असुविस्ता छ, बाटोहरू झन् पुरै असुविस्ता, बारीहरू तोडिदियो, यो गर्यो। कुनै पनि नेताहरूले अहिलेसम्म हामीलाई दिनु सकेको छैन हो त्यो बाटोहरू।
हजुर हजुर।
अन्त
भनेपछि यहाँ चाहिँ थुप्रै नेताहरू आएर चाहिँ बनाइदिन्छु कुरा यस्तो कुराहरू चाहिँ गर्यो तपाईँलाई है।
हजुर, अन्त जुन चाहिँ अब यो पालि पनि भयो है, अब को पो अहिले उसमा उठ्ने बुहारी, नामै आउँदैन हो, होइन होइन, अहिले हालमा राजु विष्टको लागि पनि हाम्रो छोराहरू यस्तो खटिएर होइन, दुःख गरेर यो दिपेन्द्र गुरुङले सब साथीहरूलाई भनेर उयो गर्यो, जितायो।
सन्नी सन्नी राजु विष्ट। हजुर हजुर।
अहिले पनि हामीले पाउन सकेको छैन कुनै पनि, आशा बसिरहेको छु। बत्तीको पोलहरू ढल्नु आँटेको छ, त्यो पनि छैन हामीलाई। यो रोडहरू पुलहरूमा पनि कुनै पनि हामीलाई दिएको छैन, यति भेरी केही पनि छैन।
भनेपछि तपाईँहरूको एरियामा अहिलेसम्म बत्ती पनि आएको छैन?
यो बत्तीको हामीले यो पोल ढल्नु आँटेर नानी आफ्नो बत्ती बिलहरू ल्याइरहेको छौँ, यो पोल पनि ढल्नु आँटेर पोल पनि दिएको छैन हामीलाई हो।
ए यहाँ पोल ढल्नु आँटेको रहेछ हो। भनेपछि यो 21औँ शताब्दीमा पनि अहिलेसम्म हेर्नुहोस्, अब गाउँ गाउँ कुना कुना बस्ती बस्तीमा बिजुलीहरू आइरहेछ, अहिलेसम्म यहाँको चाहिँ बत्तीको पनि एउटा केही सुविस्ताहरू केही छैन।
हजुर, छैन।
अब पोल आयो भन्छ, त्यो कहाँ लान्छ कता लान्छ, हामीलाई यता एरियाको आएको भनेर अस्ति भोट अगाडि 20वटा पोल आयो भन्दै थियो सानोकोमा होइन, त्यो पोल पनि हामीले अहिलेसम्म पाएको छैन हो।
हजुर।
यो बत्तीको पोल ढलिरहेको छ। हामीले डिपार्टमेन्टलाई यो माथि ख्यामराजलाई भन्नुभएको, आफै तार ल्याएर बनाइदिनु भन्दाखेरि यस्तो डेलिकेट पोलमा चाहिँ हामी सक्दैन, जब पोल फेर्छ तब लगाइदिन्छु भन्ने उयो छ हामीलाई होइन।
हजुर।
बत्तीमा पनि यति असुविधा छ, बाटोघाटोलाई पनि पुरै असुविधा भइरहेको छ है।
भनेपछि तपाईँहरूलाई यो गाउँलाई चाहिँ यो गुरुङ गाउँ भन्छ नि, यो गुरुङ गाउँमा चाहिँ अलिक भोट ब्याङ्कको मात्रै नेताहरूले एउटा भोट माग्ने मात्रै एउटा जरिया बनाएको रहेछ जस्तो मलाई लाग्यो है।
हाम्रो एरियामा गुरुङ गाउँमा चाहिँ यस्तो असुविधा भएको छ। हजुर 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 हजुर
र म डिपार्टमेन्ट जति पनि डिपार्टमेन्टहरूलाई अपिल गर्न चाहन्छु, यहाँको गाउँको जति पनि दुःखहरू छ है, उहाँहरूले सबैलाई बुझिदिएर चाहिँ यहाँ बाटो मात्रै नभएर बत्ती पनि बिजुली पनि आएको छैन रहेछ। भोलिको दिनमा यहाँ बिमारीहरू कोही भयो भने यहाँबाट स्ट्रेचरमा बोकेर चाहिँ तपाईँहरूले माथि यो बाह्र गोलाइ पर्छ, बाह्र गोलाइमादेखि चाहिँ त्यहाँ मेन रोड छ, मेन रोडबाट चाहिँ बिमारी लानुपर्छ।
हजुर हजुर
यहाँबाट चाहिँ स्ट्रेचरमा 3.5 किलोमिटर चाहिँ बोकेर लानुपर्छ, त्यस्तो अवस्था छ।
हजुर।
अनि डिपार्टमेन्टको जति पनि पोस्टमा भएको अग्रजहरू छ, उहाँहरू आएर चाहिँ यसलाई छानबिन गरिदिने म यहाँबाट अपिल गर्छु जनताको आवाजको तर्फबाट। धन्यवाद।